हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। मार्केटको डेप्थ कसरी हेर्ने, कुनै पनि कम्पनीको सेयर वा सेयर खरिद बिक्री गर्नुभन्दा अगाडि हामीले त्यो कम्पनीको मार्केट डेप्थ हेर्नुपर्ने हुन्छ। कति कति रेटमा सेयर खरिद बिक्री भइरहेको छ त्यही त्यो मार्केट डेप्थ हेर्ने तीनवटा तरिकाको बारेमा म आज तपाईहरुलाई सिकाउँछु। मार्केट डेप्थ कसरी हेर्ने त्यसको तीनवटा तरिकाहरू यो भिडियोमा म तपाईलाई सिकाउँछु। त्यो एक नम्बरमा रहेको छ www.nepalstockinfo.com को वेबसाइटमा गएर पनि तपाई हेर्न सक्नुहुन्छ मार्केट डेप्थ कुनै कम्पनीको। म तपाईलाई त्यो वेबसाइटमा गएर हेराउँदैछु कसरी हेर्ने भनेर। यो वेबसाइट खुलिसकेको छ, nepalstockinfo.com हेरिराख्नुभयो होला तपाईँले। यो वेबसाइटमा गएर तपाईँ मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले तल जानुपर्ने हुन्छ। म गइरहेको छु। यहाँ क्विक मार्केट डेप्थ लेखेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो कम्पनी सिलेक्ट गर्नुहोला, एनएमबी। जस्तै म यहाँ सेलेक्ट गरिसकेपछि सिलेक्ट गरेर इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि यहाँ खुलिसकेको छ, हेरिराख्नुभयो होला तपाईँले। एनएमबी ब्याङ्कको खुलिसकेको छ, कति कति सेयरहरू आज कति कति रेटमा खरिद बिक्री भइरहेको छ भनेर यहाँ हेरिराख्नुभयो होला। तपाईँले बाई अर्डरमा 13,785 किता बाई अर्डर यति किता किन्न चाहिरहेको छ मान्छेहरू। त्यस्तै यति 3,398 किता मान्छेहरू बेच्न चाहिरहेको छ। कुन कुन रेटमा छ त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को ठाउँ छ जहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ कुनै पनि कम्पनीको मार्केट डेप्थ, त्यो हो www.nepalstock.com.np को वेबसाइटमा गएर पनि तपाईँ मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। म तपाईँलाई त्यो वेबसाइटमा लग्दैछु, nepalstock.com.np को वेबसाइटमा। खुलिसकेको छ त्यो वेबसाइट। त्यो वेबसाइटमा तपाईँले हेरिराख्नु होला, यस्तो वेबसाइट हुन्छ। यसबाट पनि तपाईँले कुनै पनि कम्पनीको मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ मार्केट डेप्थ, यसमा तपाईँ क्लिक गर्नुहोला मार्केट डेप्थ हेर्नको लागि। क्लिक गरिसकेपछि तपाईँले यहाँ सिम्बलमा टाइप गर्नुहोला कुन कम्पनीको तपाईँ हेर्न चाहिराख्नु भएको छ। जस्तै म यहाँ नेपाल ब्याङ्क लिमिटेडको हेर्न चाहिरहेको छु। म यहाँ एनएमबी लेख्छु, एनबिएल लेख्छु, जुनको एनबिएलको म यहाँ सर्च गरी लेखिसकेपछि तपाईँ यहाँ गोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि खुल्नेछ त्यो ब्याङ्कको, यहाँ खुलिसकेको छ एनबिएल ब्याङ्कको कति कति किता सेयर खरिद बिक्री आज भइरहेको छ। यहाँ बाई अर्डरमा हेरिराख्नु भयो होला, यहाँ यति 21,540 किता मान्छेहरू किन्न चाहिरहेको छ। त्यस्तै यहाँ सेल अर्डरमा 6,925 किता मान्छेहरू बेच्न चाहिरहेको छ। कति कति रेटमा बेच्न चाहिरहेको छ त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। बेच्न र किन्न कति कति रेट यहाँ दिएको छ, कति कतिजना कुन कुन रेटमा बेच्न चाहिरहेको छ। त्यस्तै अर्को रहेको छ नेपाल स्टक वाच। यदि तपाईँले मोबाइलबाट हेर्न चाहिराख्नु भएको छ भने नेपाल स्टक वाच भन्ने एउटा एप्लिकेसन छ, त्योबाट पनि तपाईँले आफ्नो मोबाइलबाटै हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीको कति कति रेटमा सेयरहरू खरिद बिक्री भइरहेको छ भनेर। नेपाल स्टक वाच।
तपाईँले नेपाल स्टक वाच भन्ने एप्लिकेसनबाट पनि हेर्न सक्नुहुन्छ कुनै पनि कम्पनीको मार्केट डेप्थ। त्यसको लागि तपाईँले त्यो एप्लिकेसन खोल्नुहोला, नेपाल स्टक वाच। म खोलिसकेको छु। यो एप्लिकेसन खोलिसकेपछि तपाईँले यहाँ मार्केट डेप्थ तल लेखेको छ, त्यसमा गएर क्लिक गर्नुहोला। मार्केट डेप्थमा क्लिक गरिसकेपछि यहाँ खुल्दैछ। यसमा गएर तपाईँले कुन कम्पनीको हेर्न चाहिराख्नुभएको छ त्यो कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ प्लिज इन्टर स्टकमा मैले यहाँ जस्तै एडिबिएल ब्याङ्कको हेर्न चाहिरहेको छु, मैले एडिबिएल ब्याङ्क सेलेक्ट गर्छु। एडिबिएल सेलेक्ट गरिसकेपछि यहाँ त्यो कम्पनीको खुल्नेछ। जस्तै कति बाई क्वान्टिटी यहाँ लेखेको छ, कतिजना किन्न चाहिरहेको छ त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै सेल पोइन्ट सेलमा क्लिक गरेर तपाईँले कतिजना बेच्न चाहिरहेको छ त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। हवस्, यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै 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 धन्यवाद। सेयर बजार सम्बन्धी अरू भिडियो हेर्न चाहिराख्नु भएको छ भने तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ र माथिको आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ।